सम्पूर्ण आन्दोलनकारी साथीभाइहरू, जय नेपालको राष्ट्रिय अभिवादन, जय नेपाल। कार्यक्रमका सभाध्यक्ष, प्रदेश क का सभापति र काठमाडौँ क्षेत्र नम्बर 6 कै सचिव आदरणीय खेम तिवारीज्यू, र आजका आकर्षण केन्द्र प्रमुख अतिथि र कुनै बेला भविष्यमा हुने प्रधानमन्त्रीका उम्मेदवार, प्रखर प्रवक्ता, प्रखर वक्ता, जति हाम्रो प्रधानमन्त्री हाम्रो पार्टी सभापतिको इमेज छाएको हाम्रो नेपालमा त्यत्तिकै इमेज छाएका हाम्रा आदरणीय विश्वप्रकाश शर्माजी र दासमा आसीन पार्टी सभापति र आदरणीय साथीमा मेरो पुनः एकचोटि जय नेपालको अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। म धेरै लामो समय लिन चाहन्न। आजको प्रमुख आकर्षण र कङ्ग्रेस पार्टीले के के कार्यक्रम ल्याउँदैछ भन्ने विषयमा यो आन्दोलनको उपादेयता, यसको औचित्य बारेमा प्रमुख अतिथिले व्यक्त गर्नुहुन्छ होला। त्यसैले म थोरै समयमा थोरै कुरा राख्दै तपाईँहरूको बिचमा बिराउन चाहन्छु। केही दिन अगाडि मात्रै हामीले संयुक्त राष्ट्र अमेरिकाको चुनावको नतिजा प्रकाशन हेर्दै गर्दा बाइडेनले जितेको हामी सबैले थाहा पायौँ। तर अहिलेको स्टिङ राष्ट्रपति ट्रम्पले हिजो छाडे अस्ति मात्रै सिनेटमा उहाँको त्यो प्रमाणीकरण गर्दाखेरि, राष्ट्रपतिको प्रमाण गर्दाखेरि केही हुल्लडबाजीलाई प्रमाणको इतिहासलाई, अमेरिकाको इतिहासलाई बदनाम गर्ने किसिमबाट चाहिने त्यहाँ बिथोल्न खोज्यो। आज त्यसैकै प्रोटोटाइप कमरेड केपी ओली हामी कहाँ हुनुहुन्छ। त्यसैले हामीले सिक्ने भनेको प्रजातन्त्रको आयामहरू सिक्ने भनेको अमेरिका हो, बेलायत हो, भारत हो। डेमोक्रेसीको चाहिने फादर अफ डेमोक्रेसी बेलायत। आज म अमेरिकाकै एउटा कुरा तत्कालीन डेमोक्रेट पार्टीका राष्ट्रपति जोन एफ केनेडीले त्यो बेला संसारभरि गरिब राष्ट्रहरूमा रसियाले आफ्नो प्रभाव बढाउन, कम्युनिस्टहरू बढाउन अभियान चलाएको थियो र दुई पोला रसिया र अमेरिका बिचमा एक किसिमको शीतयुद्ध चलेको अवस्था थियो। त त्यो बेला जोन एफ केनेडीले सम्पूर्ण अन्तर्राष्ट्रिय जगतलाई सम्बोधन गर्ने क्रममा उहाँले कम्युनिस्टको बारेमा एउटा भनाइ उहाँको थियो। उहाँले के भन्नुभयो भने कम्युनिस्टको चरित्र कस्तो हुन्छ भन्ने विषयमा उहाँले प्रकाश पार्नुभएको थियो। You can fool some of the people some of the time. तपाईँले केही व्यक्तिलाई केही दिनको लागि भ्रममा पार्न सक्नुहुन्छ। You can fool some of the people all the time. तपाईँले केही व्यक्तिलाई सधैँको लागि भ्रम पार्न सक्नुहुन्छ। But you cannot fool all the people all the time. तपाईँले सबैलाई सधैँको लागि झुकाउन सकिँदैन भनेर उहाँले त्यो बेला भनेको कुरा आज नेपालमा केपी ओलीले गएको चुनावमा अन्धो राष्ट्रवादको नारा दिएर नाकाबन्दी टाइममा नेपाली जनताको मन जित्नलाई उहाँले राष्ट्र खोक्रो नारा दिएर झन्डै दुई तिहाईको बहुमत ल्याउनु भयो। र कम्युनिस्टको चरित्र भनेको व्यक्तिवादी, सामन्तवादी र आफ्नो परिवारलाई मात्र हेर्ने। त्यो कुरा त हामीले धेरैले बुझेको छ। यहाँ जनता हामीभन्दा डाँसमा बस्नेमा तपाईँ बढी बुझ्नुहुन्छ। अहिले मिडियाले धेरै कुरा सम्प्रेषण गरेको छ। राष्ट्रपति के हो, प्रचण्डले के गर्यो, हामीसँग रहँदा रहँदै आफ्नो स्वरलाई मेयर बनाउनलाई हामीसँग उद्वास गर्यो, पछि बिचमा ढोका दिएर गयो। केपीले प्रचण्डको टाउकोमा टेकेर दुई तिहाईको बहुमत ल्यायो, प्रचण्डलाई टाउकोलाई लत्याएर अहिले चाहिँ उहाँ राष्ट्रपति कहाँ गएर प्रचण्डलाई सखा पार्नु, त्यो समयलाई सखा पार्नलाई चाहिँ धोका दिएर नेपाली जनतालाई बेमान गरेर, पार्टीलाई बेमान गरेर, सम्पूर्ण 601 सांसदलाई बेमान गरेर संसद विघटन गरेको अवस्था अहिले हाम्रो सामु प्रष्ट छ। त्यो संसद राजाले दिएको संविधान होइन। त्यो संसदमा त्यो संविधान हाम्रो पार्टी सभापतिले दिएको पनि होइन, त्यो संविधान कुनै दलले दिएको पनि होइन। 601 सांसदहरू जब चुनेर गइसकेपछि तपाईँहरूको जनताको माझमा आएर राय प्रतिक्रिया लिएर संसदमा जनताको प्रतिबाट लेखेको संविधान हो त्यो। त्यो संविधानलाई अदालतले पनि कुल्चिन सक्दैन। अदालतको भन्दा पनि संविधान व्याख्याताहरू संविधान पनि थिए। त्यसकारण म के भन्न चाहन्छु भने अहिले त्यो विषय सम्मानित अदालतमा विचाराधीन छ। सम्मानित अदालतका प्रधान न्यायाधीशलाई संसदीय सुनवाई समितिबाट सिफारिस गर्दै गर्दा म त्यो संसदीय सुनवाई समितिको एक सदस्य हैसियतले मैले उहाँलाई प्रश्न गरेको थिएँ। त्यहाँ हामी चारजना काङ्ग्रेसका सांसद थिए, माननीय ज्ञानबहादुर कार्की, माननीय पुष्पा भूषाल र माननीय जितेन्द्र देव हुनुहुन्छ। तर अरू सबै कम्युनिस्टका साथी थिए, योगेश भट्टराई लगायत। र उहाँहरूको पार्टीको खिचोल त्यही बेलादेखि रहेछ। देशको प्रधान न्यायाधीश बन्ने व्यक्तिलाई त्यहाँ 9वटा उजुर उहाँको विरुद्ध परेको छ। अहिलेको चोलेन्द्र शमशेर सम्मानित प्रधान न्यायाधीशको विरुद्धमा 9वटा उजुर त्यहाँ पर्यो। सायद त्यति उजुर कुनै पनि न्यायाधीश बारेमा परेको थिएन सुनवाई समितिमा। हामी धेरै न्यायाधीश, धेरै राजदूत, धेरै संविधानका प्रमुखको सिफारिस गरे, तर चोलेन्द्र शमशेर राणाजीको नाममा 9वटा उजुर पर्यो। त्यो 9वटा उजुरमा यति तपाईँ मैले भने घटिया तालले कम्युनिस्टहरूले होइन, एउटा प्रधान न्यायाधीश बन्ने मान्छेलाई मान मर्दन गर्ने किसिमबाट चाहिँ प्रश्नको पेटारो हान्नुभयो उहाँले। र मलाई आफैलाई आत्मग्लानि भयो। बरु न्यायाधीश हुने क्रममा त्यस्तो चाहिँ त्यहाँ पिलर ल्याएर हुन्थ्यो। अब प्रधान न्यायाधीश बन्नेवाला चाहिँ नि यस्तो किसिमको चाहिँ नि मान मर्दन गर्ने किसिमबाट त्यो प्रश्नको पेटार त्यहाँ एकदमै भयो। र मैले प्रश्न गर्ने बेलामा सम्मानित चाहिँ प्रधान न्यायाधीश हुनेवाला चोलेन्द्र शमशेर राणालाई मैले के भने भने, यदि तपाईँ यहाँबाट अनुमोदन हुनुभयो भने तपाईँको 4 वर्ष कार्यकाल हुन्छ। गिरिजा प्रसाद कोइराला पनि मेरै पार्टीको नेता बन्ने एकताका बदनाम भएको थियो, अख्तियारले उहाँले तानेको थियो। गिरिजा प्रसाद कोइराला हाम्रो पार्टी सभापतिलाई, पूर्व प्रधानमन्त्री भइसकेको मान्छेलाई धमिजा काण्ड, लौडा काण्ड, काण्ड काण्डबाट चाहिँ उहाँले चाहिँ नि अख्तियारले समातेको थियो। तर उहाँ लोकतन्त्रको पर्यायवाची बनेको गिरिजा प्रसादले अदालतमा गएर बयान पनि दियो, उहाँ भाग्नु भएन। मैले उहाँलाई त्यही भने। तर त्यही गिरिजा प्रसाद कोइराला जब संसद राजाले पुनः संसद विघटन गर्यो र उहाँले संसद पुनर्स्थापना एजेन्डा लिएर आन्दोलन छेड्नुभयो। वामपन्थी नेताहरू हाँस्यो, मरेको मान्छे कसै जिउनु हुन्छ, यो गिरिजा प्रसाद के बोल्दैछ, यो गिरिजा प्रसाद बौलायो के हो भनेर उहाँहरूको त्यस्तो किसिम बनाएको थियो। महारूपमा नेपालदेखि यो केपी ओली सबैको। तर गिरिजा प्रसाद आफ्नो त्यो अडानमा हिँड्दै गर्दाखेरि त्यो आन्दोलनमा सफल भएन। 12 वर्ष द्वन्द्वमा फँसेका, जलदलमा दलदलमा फँसेका कमरेड प्रचण्ड बाबुरामलाई समेत ल्याएर त्यो आन्दोलनमा सहभागी अफिसर गराउनु भयो र आन्दोलन सफल भयो। त्यही गिरिजा प्रसाद कोइराला त्यो आन्दोलन सफल भए बावजुद भारतका प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री मनमोहन सिंहले उहाँलाई आमन्त्रण गर्नुभयो र भन्नुभयो उहाँले एयरपोर्टमा स्वागत गर्न जाँदाखेरि the towering personality of the Asia Girija Prasad बन्नुभयो। त्यसैले गल्ती हुन सक्छ मान्छेको, तर त्यो गल्तीलाई सच्याउने काम चाहिँ तपाईँले गर्नुपर्छ। आज गिरिजा प्रसाद जसै जीवनको उतारमा पुगेर नाम कमाउनु भयो, राष्ट्राध्यक्ष बन्नुभयो, पदको लोभमा फस्नु भएन। 4 वर्ष भयो हामी 64मा बाहिरै बसे, गिरिजा प्रसादको नेतृत्वमा आन्दोलन सफल भए तापनि हामी 12 वर्ष 4 वर्ष कम्युनिस्ट शासनलाई नै हामीले चलाउनु दिए। तपाईँले 4 वर्ष समय छ, नाम कमाउनुहोस् भने मैले चोलेन्द्र शमशेर राणालाई दाम होइन, नाम कमाउनुहोस्, पहिचान बनाउनुहोस् र तपाईँलाई मैले मेरो शुभकामना छ भनेपछि उहाँले मेरै मुख हेरेर जब सबैको प्रश्न उत्तर दिने क्रममा उहाँले के भन्नुभयो भने, म यदि यो सुनवाईबाट अनुमोदन भएको अवस्थामा म त्यो पदमा पुगिसकेपछि म त्यहाँबाट निस्कने बेलामा, त्यहाँबाट रिटायर हुने बेलामा मेरो अनुहारमा कालो पोतेर निस्कँदैन भनेको छ। म यहाँ मिडियाका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। आज सुभाष नेम्बाङको कुराहरू तपाईँले साउन 3 गते काभ्रेमा भएको भेलामा संविधानको व्याख्या गरेको, प्रधानमन्त्रीलाई कुनै पनि विशेष अधिकार छैन र यो 5 वर्ष कार्यकालसम्म संसद रहन्छ भन्ने व्यक्ति आज मौन छ।
र त्यसको उजागर मिडियाले गर्नुभयो। म धन्यवाद दिन चाहन्छु तपाईँलाई। आज तपाईँले सम्मानित अदालतका प्रधान न्यायाधीशले संसदीय सुनवाईमा बोलेको टेप रेकर्ड तपाईँ त्यहाँ पार्लियामेन्टमा पाउनुहुन्छ। त्यो टेप रेकर्ड खोल्नुहोस् र देखाउनुहोस् नेपाली जनताले। र मलाई त्यसैले विश्वास छ न्यायालयप्रति। हाम्रो सबभन्दा अन्तिम व्याख्या त भनेकै सर्वोच्च अदालत अहिलेको मुद्दाको। र मलाई विश्वास छ प्रधान न्यायाधीशले त्यस्तो किसिमको प्रतिबद्धता जाहेर गरेको हुनाले उहाँबाट त्यस्तो किसिमको चाहिँ गल्ती नहोला र उहाँले संविधान सम्बन्धी निर्णय गर्छ भन्ने विश्वास पनि छ। र अस्तिकै सुनवाईमा पनि हरिकृष्ण कार्कीजी त्यहाँबाट बाहिर अवस्था आयो, किनभने संविधानको अनुसार त उहाँ त्यो बसै नपाउने इजलासमा, किन उहाँ पहिले केपी ओलीकै समयमा एटर्नी जेनरल भएको हुनाले भोलि बायस हुनसक्छ, भोलि प्रभाव पार्न सक्छ निर्णय भनेर संविधानविद होइन शम्भु थापा लगायत सम्पूर्ण त्यो वकालत गर्ने साथीले भनेपछि उहाँ आफै बाहिर नभयो। त्यो नैतिकता भनेको। त्यस कारण त मलाई विश्वास के छ भने अब त्यति मात्र होइन, अहिले संविधान व्याख्या त प्रधान न्यायाधीश सम्पूर्ण त्यहाँका जजहरूलाई थाहा छ। नेपालमा मात्र होइन, हामीले 47 सालको संविधानले गर्दाखेरि बारम्बार संविधान विघटन भयो, संसद विघटन भयो। त्यसैको अनुभव बटलेर स्थायी सरकार चाहिन्छ, कमसेकम त्यो 5 वर्ष कार्यकाल रहनुपर्छ र प्रधानमन्त्रीले अविश्वास प्रस्ताव पेश गर्ने र विश्वासको मतले त्यहाँ प्रावधान छ। त्यो सबै कुरा असफल भएपछि मात्रै संसदको विघटन गर्न पाइन्छ। तर त्यो कुनै प्रक्रिया नपुर्याइकन अहिले राष्ट्रपतिले गरेको कार्यको सबै ठाउँमा निन्दा भइरहेको कारण पनि अहिले उहाँले यो नेपालमा मात्र होइन, संसदीय व्यवस्था बिल जननी बिलायत युनाइटेड किङडममा पनि अहिले 2011 सालमा 2011मा तपाईँले गुगलमा गएर हेर्नुहोस्, अनि त्यहाँबाट नयाँ एक्ट ल्याएको छ। त्यहाँ बारम्बार प्रधानमन्त्रीले विशेष अधिकार गरेर जनमतमा जाने, कहिले चुनावमा जाने हुँदाखेरि धेरै आर्थिक चाहिने भार परेको हुनाले कमसेकम 4 वर्षको अवधिसम्म कुनै पनि प्रधानमन्त्रीले विघटन गर्न पाउने अधिकार सहितको अहिले चाहिँ 2011मा एउटा नयाँ एक्ट आएको छ। त्यो एक्टको नाउँ चाहिँ fixed term parliamentary system, fixed term parliament act. अब कुनै पनि बिलायत राज प्रधानमन्त्री चाहिँ 4 वर्ष नपुगिकन 2/3 बहुमतले पारित गरेपछि मात्रै त्यहाँको संसद विघटन हुन्छ। त्यो संसदीय जननी भन्ने बिलायतमा पनि भनेपछि यो जहाँ त यो किसिमकै सरकार स्थिर होस् भन्ने हिसाबमा जनताले वास्तविक भोट दिएकै हो। तर प्रधानमन्त्रीले आफ्नो पार्टीको विभाजनलाई रोक्न नसके, विभाजनलाई कुरा आफ्नो प्रस्ताव नसकेर, चलाउन नसकेर त्यस्ता प्रधान के देश चलाउँछ? पार्टीको चाहिँ यो बुद्ध चिन्न नसक्ने प्रधान देश चलाउन सक्छ? एउटा पूर्वाग्रह इगोइस्ट रूपमा चाहिँ उहाँ चाहिँ आउनुभयो। अहिले त प्रधानमन्त्रीलाई म के भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु, उहाँ प्रधानमन्त्री बन्नुभन्दा अगाडि बरु उहाँको अहिले सबै फेसबुकमा तपाईँ थाहा पाइरहनु भएछ, जनता जगतलाई हँसाइराख्नु भएछ, मदन कृष्ण हरिवंशलाई माफ गर्ने किसिमको, हास्य कलाकारलाई माफ गर्ने किसिमको उहाँले सब जग्गालाई हँसाइरहेको छ। बरु उहाँ त एउटा प्रतिष्ठान खोल्नुहोस्, उहाँले व्यङ्ग्याकार नेपाल व्यङ्ग्याकार चाहिने प्रतिष्ठान भयो, त्यसको कुलपति बन्नुमा आग्रह गर्छु उहाँले। आज प्रधानमन्त्री पदको गरिमा खस्केको छ उहाँ कारणले। व्यक्ति आचरणमा एट्याक गरेर जथाभावी भनेर संसार सबलाई जग्गा हराएछ। साथै उहाँले हामीले संसारभरका प्राइम मिनिस्टरको चाहिने जनमत लिएर को चाहिँ प्राइम मिनिस्टर हास्यकार छ, व्यङ्ग्यकार छ भनेर जनमत गर्यो भने त्यो गिनिज बुक अफ रेकर्डमा दर्ता भए पहिलोपल्ट उहाँ नै आउँछ। त्यस्तो प्राण पाउनुहुनेछ। आज उहाँकै चाहिने कारणले आज फेरि हामी सङ्घर्ष गर्नु परेछ। त्यस कारण म धेरै लामो समय नलिकन एउटै कुरा म तपाईँलाई के भन्न चाहन्छु भने, संसद यदि पुनर्स्थापन भएन, अदालतले जनभावना, संविधानको भावना मर्म अनुसार निर्णय गरेन भने जसरी राष्ट्रपति अहिले बदनाम भएको छ, जसरी प्रधानमन्त्री अहिले बदनाम भएको छ, अहिलेको राष्ट्रपति जनताको राष्ट्रपति नभइकन उहाँ सम्मान्य प्रधान केपी ओलीको मात्रै पति बन्नुभएको छ। हाम्रो राष्ट्रपति होइन उहाँ, प्रधानमन्त्रीको राष्ट्रपति पो रहेछ, पार्टीको राष्ट्रपति पो रहेछ उहाँ, परिवारको हेड जस्तै। र त्यस्तो किसिमको निर्णय भोलि सर्वोच्च अदालतले गर्यो भने जसरी राजा ज्ञानेन्द्रले संसद विघटन गरेर त्यो विघटनको मुद्दा सर्व पर्दाखेरि राजाकै पक्षमा निर्णय गरे त्यो बेलुका तत्कालीन न्यायाधीशहरूले, र जसरी हामी आन्दोलनमा राजतन्त्र पनि फालिए, र त्यस्तै किसिमको भोलि राष्ट्रपति लगायत प्रधानमन्त्री र त्यहाँ बसेका न्यायहरूलाई पनि जनताको न्यायमूर्तिहरूले त कसरा ल्याउनेछ र कारवाही प्रकार हुन्छ भन्दै आफ्नो अर्को केही टुङ्ग्याउँछ। धन्यवाद। जय नेपाल।